सम्पूर्ण साथीहरूलाई नमस्कार। म चाहिँ फेरि आफ्नो एउटा नयाँ युट्युब भिडियो लिएर आएको छु। र सुरुमा चाहिँ म कोरोनाको कहर अहिले हाम्रो नेपालमा पनि देखिएको छ र देश पुरै लकडाउन भएको अवस्था छ। यस्तो बेलामा चाहिँ हामी सबैले साथ दिनुपर्छ एकदम सिरियसली। यदि हामीले यो चेनलाई चाहिँ ब्रेक गरेनौँ भने हामी हाम्रो फ्यामिली सबैलाई यो कोरोनाको सङ्क्रमण हुनसक्छ। त्यही भएर प्लिज तपाईँहरू घरमा बसिदिनु होला, यस्तो बेलामा आचार संहिताको पालना गरिदिनु होला, नत्र भने धेरै समस्या आउन सक्छ। र यसमा सुरक्षाकर्मी, त्यही भएर डक्टरहरू, उहाँहरू खटिनुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी अब आज हाम्रो विषयवस्तुतिर लागौँ। मैले गत हप्ता सायङ थोङा प्रोग्रामको तपाईँहरूलाई ग्रामर पढाउँछु भनेर बाचा गरेको थिएँ र त्यस अनुरूप आज म तपाईँहरू सामु उपस्थित भएको छु। र आज म तपाईँहरूलाई सायङ थोङा प्रोग्राम 4 단계को ग्रामर च्याप्टर वाइज सिकाउने छु। र यो ग्रामर चाहिँ इपिएस टपिक पढ्ने साथीहरूले पनि विशेष एडभान्स अरू केही ग्रामर सिक्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूको लागि काम लाग्न सक्छ। र कोरियन भाषामा म अझै केही राम्रो गर्न चाहन्छु भन्ने साथीहरूको लागि झन् काम लाग्ने भइ नै हाल्यो। त्यसैले अब ढिलो नगरिकन हाम्रो आज सायङ थोङा प्रोग्राम 4 단계को ग्रामर हामी सुरु गर्दछौँ। Let's go grammar. हामी अब ग्रामर सुरु गर्छौँ र यो चाहिँ पहिलो पाठको ग्रामर छ। यसमा चाहिँ हाम्रो दुईटा ग्रामर छ र सुरुको ग्रामर छ यो चाहिँ हाम्रो मेङसा नाउनमा युज हुन्छ। यो चाहिँ छ या माल्लो अनि इया माल्लो। यदि भाचिमा आयो भने इया माल्लो, भाचिमा आएन भने या माल्लो युज हुन्छ। यो चाहिँ कहाँ युज हुन्छ भनेदेखि धेरै राम्रो महत्त्वपूर्ण कुराहरू व्यक्त गर्दाखेरि चाहिँ हामीले इया माल्लो या माल्लो युज गर्छौँ। जस्तै यसलाई सजिलोको लागि एउटा इक्जाम्पल हेरौँ। यसमा छेजुदो या माल्लो हान्गुकुल थेप्यो हानुन खनगङ्जी ए हो भन्छ। छेजुदो भनेपछि यसको तल भाचिम थिएन, त्यही भएर या माल्लो भयो। छेजुदो चाहिँ हान्गुकुल थेप्यो हानुन खनगङ्जी ए हो। छेजुदो या माल्लो यो चाहिँ कोरियाको एकदमै सर्वोत्कृष्ट सबैभन्दा चाहिँ पर्यटकीय स्थल हो। एकदमै राम्रो कोरियाको पर्यटकीय स्थल चाहिँ छेजुदो हो, नम्बर 1 मा पर्छ भनेर यसरी युज गर्दाखेरि चाहिँ या माल्लो इया माल्लो भनेर युज गर्न सक्छौँ हामी चाहिँ। यो चाहिँ धेरै राम्रो महत्त्वपूर्ण कुरा व्यक्त गर्दाखेरि युज गर्छौँ यसलाई। त्यसै गरेर पहिलो पाठकै दोस्रो ग्रामर छ। यो चाहिँ हाम्रो थोङ्सामा युज हुन्छ क्रियापदमा र यो चाहिँ छ उरदन छामिदा, रदन छामिदा, उरदन छामिदा। यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ सोचिरहेको कुरा भर्खरै तत्कालै गर्छु भनेर, एकछिनमा लगभग लगभग छिटै गर्छु भनेर हामीले प्लान गरिरहेको छौँ भने चाहिँ त्यसमा चाहिँ हामीले उरदन छामिदा, रदन छामिदा युज गर्छौँ। जस्तै यसमा इक्जाम्पलको लागि फेगा खोफास रामेन इरादो कुरिह मगुरदन छामिदा। फेगा खोफास रामेन इरादो मगदाबाट तल भाचिन्थ्यो, त्यही भएर हाम्रो उरदन भयो, मगुरदन छामिदा। भोक लागिरहेको थियो, त्यही भएर रामेन भए पनि पकाएर खान्छु भन्ने सोचिरहेको थिएँ भने रामेन भयो भने पकाएर खान्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ भन्ने युज हुनुभयो। जस्तै यसमा अर्को इक्जाम्पल भन्दाखेरि चाहिँ जस्तै साथीले तपाईँलाई फोन गर्यो भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ मैले पनि साथी तँलाई चाहिँ मैले फोन गर्छु भनेर सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ नादो छनुवा हादरन छामिदा, मैले पनि फोन गर्छु भनेर सोचिरहेको थिएँ भनेर यसरी हामी युज गर्न सक्छौँ। तपाईँले चाहिँ तत्काल अब म केही छिनमा यो काम गर्छु है भन्दाखेरि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ उरदन छामिदा अर्थात् रदन छामिदा। पहिलो पाठको हाम्रो यो दुईटा ग्रामर। अब नेक्स्ट पाठमा जान्छौँ हामी। त्यस्तै गरेर सेकेन्ड च्याप्टरमा छौँ हामी र सेकेन्ड च्याप्टरमा छ पहिलो ग्रामर छ अल्माना र यो चाहिँ थोङ्सा हेयोङ्सा, तपाईँको क्रिया र विशेषण दुइटैमा युज हुन्छ। उन्जी नुन्जी मोरुदा भन्ने कुरा यो चाहिँ एकदमै धेरै कुनै कुरालाई पनि अलिकति बढाएर भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो युज हुन्छ। अल्माना उन्नुन्जी मोरुदा भन्दाखेरि जस्तै यसको तपाईँलाई अलिक स्पष्ट पार्नको लागि इक्जाम्पल हेरौँ। इक्जाम्पल एउटा हेरौँ है, थोङ्सा युज गरेर हेरौँ सुरुमा। आइगा उयुरुल अल्माना छाल मग्नुन्जी मोल्लायो, मग्नुन्जी मोल्लायो। यहाँनिर हामीले यो ग्रामर युज गरेका छौँ। जस्तै मग्दा, मग्दा यो थोङ्सा थियो मग्दामा, त्यही भएर यसमा चाहिँ नुन्जी मोरुदाबाट मोल्लायो लगायौँ हामीले। आइगा उयुरुल अल्माना छाल मग्नुन्जी मोल्लायो है। बच्चाले दुध चाहिँ कति राम्रोसँग खान्छ भन्ने थाहा छैन भनेको मतलब के थियो, बच्चाले दुध धेरै राम्रोसँग खान्छ तपाईँको बच्चाले दुध राम्रोसँग खान्छ भनेर कसैले सोद्धाखेरि उसले भन्छ आइगा उयुरुल अलमाना छाल मग्नुन्जी मोल्लायो। बच्चाले चाहिँ दुध यति राम्रोसँग खान्छ कि म भन्नै सक्दिनँ, यति धेरै भनेर युज गर्दा चाहिँ यसरी युज हुन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्छु म चाहिँ योमा हेयोङसा लगाएर, यो विशेषण लगाएर। यो जुम मुलगन खाप्सी अलमाना बिसान्जी मोल्लायो है। अलमाना सुरुमा अलमाना आयो, त्यसपछि बिचमा आयो हाम्रो विशेषण, त्यसपछि मोल्लायो आयो। बिसादा सस्तो हुनु, महँगो हुनु, चिसो हुनु, तातो हुनु, यो चाहिँ हाम्रो विशेषण हेयोङसाहरूमा पर्छ। यो जुम मुलगन खाप्सी अलमाना बिसादाबाट बिसान्जी मोल्लायो। आजकल चाहिँ सामानहरूको प्राइस चाहिँ यति महँगो भएको छ कि भन्नै सकिँदैन, भन्नै सक्दैन, यति महँगो छ भने धेरै, एकदमै धेरै बढाएर भनिरहेको छ उसले। यसरी युज गर्दाखेरि चाहिँ आजकल चाहिँ सामानको मूल्य कति धेरै भएको छ म भन्नै सक्दिनँ। यो जो मुलगन खाप्सी अलमाना बिसान्जी मोल्लायो भनेर युज गर्छौँ हामी। यो ग्रामरमा चाहिँ एकदमै धेरै कुनै पनि कुरालाई अलिकति बढाएर भन्नुपर्दाखेरि चाहिँ अलमाना उन्नुन्जी मोरुदा भनेर हामी युज गर्न सक्छौँ। त्यसै गरेर दोस्रो ग्रामर चाहिँ यसमा पनि हाम्रो थोङ्सा हेयोङसा दुइटैमा युज हुन्छ। उन्देदो नुन्देदो है, उन्देदो नुन्देदो भन्ने छ। यो चाहिँ भए तापनि है, यस्तो भए तापनि भन्नेमा चाहिँ हामीले युज गर्छौँ। यसको लागि हाम्रो पहिलो इक्जाम्पल हेरौँ। फाबुल थु खुरुचिना मगत नुन्देदो फेगा खोफुदा। फाबुल तु खुरुचिना मगत नुन्देदो, मगत मगदाबाट अत नुन्देदो पासमा छ यो। मगदामा चाहिँ तपाईँको थोङ्सा छ, त्यही भएर यसमा चाहिँ हाम्रो अत नुन्देदो भयो। अत नुन्देदो, मगत नुन्देदो फेगा खोपुदा। भात चाहिँ थुखुरुत भनेको दुईटा भाँडा भात खाए तापनि फेगा गोफुदा अझै भोक लागिरहेको छ। दुई भाँडा भात खाए तापनि अझै भोक लागिरहेको छ भनेर भन्छ यसमा। त्यसै गरेर अर्को हेयोङसा लगाएर हेरौँ सेकेन्ड ग्रामरमा। नाल्सिगा छुन्देदो छुप्दा, यो चाहिँ छुप्दाबाट आयो। छुप्दा चाहिँ हेयोङसामा पर्छ विशेषणमा। छुप्दा छुउन्देदो फाकेस उन्दोङ हानुन सारामदुरी मान्था। नाल्सी चाहिँ चिसो भए तापनि बाहिर चाहिँ उन्दोङ गर्ने मान्छेहरू धेरै छ भन्छ यसले। नाल्सी चाहिँ छुउन्देदो है, छुप्दाबाट छुउन्देदो, नाल्सी चाहिँ चिसो भए तापनि फाकेस उन्दोङ हानुन सारामदुरी मान्था भनेपछि बाहिर चाहिँ उन्दोङ गर्ने मान्छे चाहिँ धेरै छ। उन्देदो नुन्देदो भन्दाखेरि चाहिँ यस्तो भए तापनि यस्तो छ रिजल्ट यसको भनेर चाहिँ योमा हामी युज गर्न सक्छौँ। हाम्रो सेकेन्ड च्याप्टरको ग्रामर चाहिँ यो दुईटा छ, अलमाना उन्जुन्जी मोरुदा र अर्कोमा चाहिँ तपाईँको उन्देदो नुन्देदो भन्ने युज गर्न सक्छौँ हामी यो सेकेन्ड च्याप्टरमा। ल अब चाहिँ हामी तेस्रो पाठको ग्रामरमा छौँ अहिले र यसको सुरुमा छ, यसमा पनि हाम्रो दुईटा ग्रामर छ र पहिलो ग्रामरमा हामी हेर्छौँ थोङ्सा हेयोङसा दुइटैमा युज हुन्छ। यो चाहिँ उलजुल मोल्लात्ता आरत्ता, यो चाहिँ सोचेको भन्दा केही कुरा चाहिँ फरक हुनु, आफूले यस्तो चाहिँ अपेक्षा गरिरहेको थिएँ तर त्यस्तो चाहिँ नहुने भन्ने त्यस्तो किसिमकोमा चाहिँ युज गर्छौँ हामी थोङ्सा हेयोङसा दुइटैमा उलजुल मोल्लात्ता आरत्ता। र यसको फर्स्ट इक्जाम्पलमा हेरौँ हामी। इन्टरनेट ब्याङ्किङ इरखे फेल्ली हालचुल मोल्लात्ता। इन्टरनेट ब्याङ्क चाहिँ यसरी सजिलो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ भनेर भन्छ। मैले सोचिरहेको थिएँ इन्टरनेट ब्याङ्किङ चाहिँ एकदमै गाह्रो होला भन्ने मैले चाहिँ सोचिरहेको थिएँ, तर के भन्छ यसले भन्छ इन्टरनेट ब्याङ्किङ इरखे फेल्ली हालचुल मोल्लात्ता, यति सजिलो हुन्छ भन्ने चाहिँ मलाई थाहै थिएन भनेर भन्छ यसमा। त्यसै दोस्रो इक्जाम्पलबाट हामी प्रश्न हौँ। दोस्रो इक्जाम्पलमा चाहिँ योमा चाहिँ मैले कन्भर्सेसन लेखेको छु, गारा ना बनाएर दुइटा, एउटाले सोध्ने एउटाले भन्ने किसिमको। गाले भन्छ खिरी मागी नुन्दे ओए ट्याक्सी रुल थास्यो। खिरी मागिदा जाम हुनुबाट खिरी मागी नुन्दे ओए ट्याक्सी थास्यो, बाटो जाम हुन्छ थाहा थियो होइन, ओए ट्याक्सी थास्यो, किन ट्याक्सी चढेको त, बाटो जाम थियो किन ट्याक्सी चढ्यो भन्दाखेरि नाले भन्छ छनुन खिरी आन मागिल चुल आरस्यो। छनुन खिरी आन मागिदाबाट मागिल चुल आरस्यो, मैले चाहिँ बाटो जाम हुँदैन भन्ने शङ्का गरेँ, मैले चाहिँ बाटो जाम हुँदैन भन्ने सोचेँ, मैले सोचेँ बाटो जाम हुँदैन तर बाटो चाहिँ जाम रहेछ, मैले चाहिँ सोच्न चाहिँ गल्ती गरेछु। छनुन खिरी आन मागिल जुल आरास्यो, मैले सोचेँ बाटो जाम हुँदैन भनेर हामीले चाहिँ सोचेको भन्दा केही कुरा चाहिँ फरक आउँछ। मैले यस्तो सोचेको थिएँ तर यस्तो भयो भन्दाखेरि चाहिँ हामीले थोङ्सा हेङ्सा दुइटैमा उल्चुल मोल्लात्ता आरात्ता भनेर युज गर्न सक्छौँ। त्यसै गरेर यसकै दोस्रो ग्रामर छ, यो चाहिँ थोङ्सामा मात्र युज हुन्छ, खे हादा। थोङ्सामा क्रियापदमा कुनै पनि खे हादा जोइन्ट भएर आयो भने योले चाहिँ यसको अर्थ चाहिँ काम अराउनु, यस्तो गरी गर, यसरी अर्डर दिने किसिमकोमा चाहिँ युज गर्न सकिन्छ खे हादा भनेर। जस्तै एउटा इक्जाम्पलबाट हामी प्रश्न सुरुमा, आइगा मोमी याक हामेन उम्सिगुल खोलगुरो मग्गे हासेयो भन्छ। के भन्छ भनेदेखि आइगा मोमी याक हामेन, कमजोर भयो भने उम्सी खानेकुरा चाहिँ खोलगुरो भनेको सन्तुलित किसिमले राम्रोसँग सबै कुरा मिलाएर मग्गे हाँसेयो, मग्गे हाँसेयो चाहिँ भनेको चाहिँ उसलाई चाहिँ खुवाउनुहोस् है, उसलाई चाहिँ यसरी खाने गरेर तपाईँले चाहिँ सिकाउनुहोस्, अराउनुहोस् भन्छ। यसमा चाहिँ मग्गे हादा, गे हादा आफूले खाने होइन कि बच्चालाई खुवाउने कुरा गरेर चाहिँ आइगा मोमी याक हामेन उम्सिगुर खुलगुरो मग्गे हाँसेयो है, खुलगुरो मग्गे हाँसेयो, सन्तुलित भोजन मिलाएर चाहिँ बच्चालाई खुवाउनुहोस् भनेर खे हादा। कसैलाई केही कुरा अर्डर दिनु पर्दा, कसैलाई केही कुरा सिकाउनु पर्दा चाहिँ यस्तो गरी गर न भन्नेमा चाहिँ यो चाहिँ हामीले युज गर्न सक्छौँ खे हादालाई। हाम्रो थर्ड पार्टको चाहिँ हाम्रो यो दुईटा ग्रामर हामीले आज यसमा पढ्यौँ। ल त्यसै गरी हामी चाहिँ अब सागवामा छौँ, आजको चाहिँ चार पाठमा छौँ अहिले चाहिँ हामी। त्यसै गरी अहिले चाहिँ हामी चार पाठ पढ्दैछौँ र यसमा चाहिँ ग्रामर छ हाम्रो। यसमा चाहिँ इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथनको बारेमा हामी यसमा चाहिँ पढ्छौँ। जस्तै यसलाई चाहिँ कोरियन भाषामा खान्छप वाफप भन्छ है, खान्छप वाफप भन्छ, अप्रत्यक्ष कथन। अरू कसैले भनेको कुरा चाहिँ हामीले अरू कसैलाई भन्नु पर्दाखेरि चाहिँ यो ग्रामर युज गर्छौँ। र यसमा तिनवटा छ, थेयो, रेयो र छेयो। यो चाहिँ हामीले इपिएस टपिकमा पनि पढिसकेको कुरा हो र यसमा चाहिँ यसलाई सर्टकटमा भनेको छ, नत्र भने यसलाई अलिक लामो गरेर भन्दा चाहिँ थागो आधा, रागो आधा र छागो आधा भनेर भन्छ। यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच पनि भन्छ, अप्रत्यक्ष कथन। र फर्स्टमा हेरौँ हामी, यो चाहिँ भर्ब र नाउन दुइटैमा लाग्छ। थेयो भने चाहिँ भनेर भनेका छन् भन्छ, भनेर भनेका छन्, अरू कसैले भनेको कुरा जस्ताको तस्तै, अरू कसैले भनेको कुरा जस्ताको त्यस्तै तपाईँले कसैले भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ थेयो युज हुन्छ, अर्थात् थागो हादा युज हुन्छ। थागो हादा र थेयो एउटै हो। थागो हादा अझै लामो भयो र यसलाई सर्टकटमा साधारणमा चाहिँ हामी यसलाई यसको छोटो रूपमा पढ्छौँ, त्यही भएर त्यहाँनिर चाहिँ अहिले हाम्रो थेयो भएको छ, यो थेयो। जस्तै एउटा इक्जाम्पल हेरौँ यसमा, छिङ्गुगा अतन इङहा फोगो सिफयो, साथीलाई चाहिँ कस्तो मुभी हेर्न मनपर्छ भनेर सोध्यो तपाईँलाई, भनेपछि मुसवन एङहा फोगो सिप्थेयो है, साथीले तपाईँलाई भनेछ, तपाईँलाई साथीले भनेछ कि मलाई चाहिँ अलिकति मुसवन खालको अलिकति डरलाग्दो खालको मुभीहरू हेर्न मन लाग्छ भनेर साथीले तपाईँलाई भनेको थियो। भनेपछि थर्ड पर्सनले आएर तपाईँलाई सोध्यो साथीलाई चाहिँ कस्तो मुभी हेर्न मन लाग्छ त भनेर सोद्धाखेरि तपाईँले छिङ्गुले साथीले तपाईँलाई जस्ताको तस्तै भनेको कुरा मलाई चाहिँ मुसवन फिल्म हेर्न मन लाग्छ भनेर साथीले भनेको थियो भनेदेखि तपाईँले त्यो कुरा जस्ताको त्यस्तै अर्को मान्छेलाई भन्नुपर्दा मुसवन एङहा फोगो सिप देयो सिप थेयो भनेर तपाईँले साथीको कुरालाई जस्ताको तस्तै केही पनि नबिगारिकन अर्को मान्छेले भनिदिनुहुन्छ भनेदेखि त्यति बेला चाहिँ थेयो युज हुन्छ। अर्थात् यतिकै यो लङ अलि लामो गरेर भन्नुपर्दाखेरि चाहिँ मुसवन एङहा फोगो सिप थागो हेयो, सिप थागो हेयो, सिप थागो हेयो भनेर पनि युज गर्न सकिन्थ्यो यसमा। तर हामीले चाहिँ यसलाई यो पहिल्यै पढिसकेको भएर अहिले चाहिँ हामी सर्टकटमा पढ्छौँ सिप थेयो, यो यति भयो। त्यसै गरेर अर्को दोस्रो नम्बरमा छ, यो चाहिँ भर्ब क्रियापदमा युज हुन्छ, उरेयो, उरेयो आदेश दिने भनेर भन्नु, कसैले आदेश दिन्छ यस्तो गर भनेर भन्छ भनेदेखि त्यो कुरालाई तपाईँले साथीलाई अर्को मान्छेलाई भनिदिँदाखेरि चाहिँ उरेयो युज हुन्छ। र यसको लामो फर्म हामीले पढेको थियौँ पहिला, त्यसलाई चाहिँ रागो आधा, उ रागो आधा भनेर युज हुन्छ यो चाहिँ। जस्तै यसको इक्जाम्पल हेरौँ एउटा हामी, जस्तै गाले भन्छ, यहाँ कन्भर्सेसन छ, खु यङहा छेमी सुनिका कोक फसयो, त्यो फिल्म चाहिँ एकदमै राम्रो छ, साँच्चै हेर्नुहोस् है तपाईँले, एकदम राम्रो छ त्यो फिल्म भनेर भन्थ्यो भनेदेखि नाले अब त्यो कुरालाई उसले भनेको कुरालाई भन्छ खु यङहा छेमी सुनिका कोक फोरेयो है, त्यो मुभी चाहिँ साँच्चीकै राम्रो छ अरे, पक्का कन्फर्म हेर है भनेर भन्छ कि उसले आदेश दिएको कुरालाई, उसले भनेको कुरालाई चाहिँ तपाईँले जस्ताको तस्तै भन्नुभयो। खु यङहा छेमी सुनिका कोक फोरेयो है, खु यङहा छेमी सुनिका कोक फोरेयोबाट अलि लामो गरेर भन्यो भने फोरागो, फोरागो हेयो भनेर भन्न सकिन्छ। यसको सर्टकट फर्ममा चाहिँ हामीले फोरेओ भन्यौँ। कसैले थर्ड पर्सनले यस्तो गर है भनेर भनेको कुरालाई हामीले उसले भनेको कुरालाई चाहिँ अर्को साथीलाई अथवा अर्को मान्छेलाई भनिदिँदाखेरि चाहिँ त्यही बेला चाहिँ रागो हादा भनेर युज हुन्छ। आदेश दिने कुराहरूमा यस्तो गर है भनेको कुरा, उसले चाहिँ तपाईँलाई यस्तो गर भनेको छ है भन्दाखेरि चाहिँ तपाईँले रे यो सर्ट फर्ममा चाहिँ रागो हादाको सर्ट फर्म रे यो भनेर यसमा युज गर्नुहुन्छ। त्यसै गरेर अब हामी तेस्रो नम्बरमा जाउँ। यो चाहिँ भ प्लस छेयो, छेयो यो चाहिँ औँ सँगै मिलेर गरौँ, यस्तो गरौँ, औँ सँगै टुगेदर सँगै गर्ने भन्ने कुरा हुन्छ। र यसको लामो फर्ममा चाहिँ छागो हादा, छागो हादा भनेर युज गरेको छ। यसमा चाहिँ भ प्लस छेयोलाई छागो हादा, छागो हादाको सर्ट फर्म नै छेयो हो। त्यसै गरेर यसमा चाहिँ गाले भन्छ छिङ्गुगा मोरागो हेस्छ यो, साथीले चाहिँ के गर्ने भनेर भन्यो भनेर भन्दाखेरि चाहिँ ओनुल खाची फाबुल मग्जेयो, के भन्छ आज चाहिँ साथीले सँगै भात खाउँ भनेर भन्छ, साथीले चाहिँ आज सँगै भात खाउँ भनेर भन्दैछ भनेर भन्दाखेरि मग्जेयो, मग्दा, मग्दाबाट दा हटेर मग्जेयो। यसलाई अझै लामो फर्ममा पहिला हामीले पढेको पुरानो पढेको फर्ममा भन्दाखेरि चाहिँ मगजागो हेयो भनेर भन्थ्यो, मगजागो हेयो। यसकै सर्ट फर्ममा चाहिँ मगजेयो भयो। तिनवटा फर्म छ, थागो आधालाई थेयो, रागो आधालाई रेयो, त्यसै गरेर छागो आधालाई छेयो। यो चाहिँ अप्रत्यक्ष कथन हो, इन्डाइरेक्ट स्पिच। यसलाई खान्छप वा फप पनि भन्छ कोरियन भाषामा। यो चाहिँ अरूले भनेको कुराहरूलाई चाहिँ हामीले कसैलाई भन्नु पर्दाखेरि चाहिँ हामीले यो अप्रत्यक्ष कथनहरू युज हुन्छ। यो एकदमै इम्पोर्टेन्ट पनि छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। मैले यसलाई एकदमै छोटकरीमा सजिलो किसिमले भन्ने कोसिस गरेँ। सादाङ्गेमाको 4 पार्टको चाहिँ ग्रामर यति नै छ अहिले। अब हामी 5 पार्टको ओगाको चाहिँ हामी यसको चाहिँ ग्रामर हेर्छौँ। यसमा चाहिँ ग्रामर दुईटा छ ग्रामर। यो चाहिँ अलिकति नयाँ छ यो ग्रामर चाहिँ, यसलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। यो चाहिँ सादोङसा, फर्स्टमा चाहिँ हामी यसको ग्रामर हेर्दैछौँ। सादोङसा भन्ने छ। यो चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ यसलाई चाहिँ प्रेरणात्मक क्रिया भन्छ। कसैलाई चाहिँ उत्प्रेरक गर्नु, कसैलाई हेल्प गर्ने किसिमको चाहिँ क्रियापद हो यो चाहिँ सादोङसा भन्छ यसलाई। जस्तै कोरियनमा अलिक बुझ्नलाई कसैलाई थोवा जुदा, कसैलाई हेल्प गर्ने किसिमले, सिखिदा केही चाहिँ अर्डर गर्ने किसिमले, मान्दुल्दा केही चाहिँ बनाइदिने किसिमले, तपाईँको कारणले उसलाई चाहिँ केही हेल्प हुन्छ भन्ने किसिमको चाहिँ ग्रामरमा युज हुन्छ। यो चाहिँ यसलाई चाहिँ सादोङसा भनेर भन्छ। यसलाई चाहिँ प्रेरणात्मक क्रिया पनि भन्छ नेपालीमा र कोरियनमा सादोङसा भनेर भन्छ। जस्तै यसको इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट चाहिँ यो अलिकति प्रश्न हुन्छ तपाईँलाई। जस्तै कस्तो खालको हुन्छ भने फर्महरू इ, हि, उ, रि, गी भन्ने जस्तो फर्महरू लाग्छ। मैले इक्जाम्पलको लागि चाहिँ तिनवटा लिएको छु यहाँ, इ, हि र उ। जस्तै इ फर्ममा हेरौँ, मगिदा, मगिदा भन्ने एउटा फर्म छ। इ लागेर मग्दाबाट मगिदा भएको यो। जस्तै इक्जाम्पलको रूपमा अम्मागा आइरुल मगिदा है, अम्मागा आइरुल मगिदा सुन्दाखेरि अलिकति अर्कै लाग्छ। अम्मागा आइरुल मगिदा, आमाले बच्चा मग्दा भनेर खाने भने त्यो फर्म भने कि अम्मागा आइरुल मगिदा, आमाले चाहिँ बच्चालाई खानालाई हेल्प गर्छ, आमाले चाहिँ बच्चालाई हेल्प गरिरहेको छ खुवाइदिनलाई, कुनै चम्चाले यसरी भात खुवाइदिन्छ भने बच्चालाई त्यति बेला भनिदिन्छ अम्मागा आइरुल मगिदा, आमाले चाहिँ बच्चालाई खाना खुवाइराख्नु भएको छ, अम्मागा आइरुल मगिदा भनेर यसरी युज हुने हो। यसको चाहिँ मग्दा थियो यसको बेस फर्म र यसमा चाहिँ इ लागेर मगिदा भयो, मगिदा, अम्मागा आइरुल मगिदा, आमाले चाहिँ बच्चालाई खाना खुवाउनुहुन्छ। त्यसै गरी हिको फर्म चाहिँ यसमा चाहिँ इब्दा, हामीले इब्दालाई लिन्छौँ। जस्तै इबिदा, इबिदा भन्दाखेरि चाहिँ आबजिगा आइरुल इबिदा, आबजिगा आइरुल इबिदा, बाबाले चाहिँ बच्चालाई लुगा लगाइदिँदैछ, बाबाले चाहिँ बच्चालाई लुगा लगाउन हेल्प गर्दैछ। आबजिगा आइरुल इबिदा, बुवाले चाहिँ बच्चालाई लुगा लगाइदिनलाई हेल्प गर्दैछ भन्ने फर्म लाग्ने भयो हिमा। जस्तै अर्को इक्जाम्पल हेरौँ, फेरि अलिकति प्रश्न हुन्छ। ऊ छ यसमा चाहिँ, ऊ चाहिँ कहाँ लाग्छ भनेदेखि जस्तै केदा भनेको उठाउनु, यसरी उठाउनुलाई चाहिँ केदा भन्छ। जसलाई चाहिँ के उदा, यो फर्ममा गएर चाहिँ के उदा भएको छ। नेगा रुममेथरुल के उदा, मैले चाहिँ मेरो रुममेट साथीलाई चाहिँ उठाएँ, के उदा, के उदा, केदाबाट के उदा, नेगा रुममेथरुल के उदा, मैले चाहिँ रुममेट मेरो साथीलाई चाहिँ उठाएँ बिहान भन्ने हुन्छ। भनेपछि सादोङसा भनेको कस्तो फर्म भनेपछि यो चाहिँ प्रेरणा दिने खालको हुन्छ। यसमा जस्तै थोवा गर्नु, कसैलाई सिक्यो गर्नु, के कुरा चाहिँ बनाइदिनु, मान्दुल्दा गरिदिनु, त्यस्तो फर्ममा चाहिँ हामीले सादोङसा युज हुन्छ। यो चाहिँ अलिकति गाह्रो छ, तपाईँले यो इक्जाम्पलहरूलाई राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ। सादोङसा भनेको चाहिँ कसैको कारणले, अर्को व्यक्तिको कारणले त्यो मान्छेले के काम गर्दैछ भने त्यस्तोमा चाहिँ हामीले सादोङसा युज गर्छौँ। त्यसै गरेर यो 5 पार्टको दोस्रो ग्रामर छ, यो चाहिँ अलिकति सजिलो छ। यो चाहिँ थोङसा भबमा लाग्छ, थोरोक यस्तो गरी भन्ने हुन्छ, यस्तो गर्ने गरी भन्ने टाइपको फर्ममा हुन्छ, थोरोक भन्छ। यसको इक्जाम्पल हेरौँ, सजिलो छ। सिहम छाल फोल्सु इथोरोक एल्सिमी खोङ्बु हासेयो है, इत्ता फर्ममा इथोरोक भयो, यहाँ थोरोक लाग्यो। सिहम छाल फोल्सु इथोरोक एल्सिमी खोङ्बु हासेयो, परीक्षा चाहिँ राम्रोसँग दिने गरी मेहनत साथ पढ्नुहोस्। सिहममा चाहिँ राम्रो गर्ने गरी, किनकि सिहममा पास हुनु छ, सिहम राम्रो गर्ने गरी एल्सिमी खोङ्बु हासेयो इथोरोक भयो। जस्तै सेकेन्ड एउटा इक्जाम्पल हेरौँ फेरि यस, खामगी ए खल्लिजी आन्थोरोक तातुत हागे इभिसेयो है। खामगी रुगा चाहिँ खल्लिजी आन्थोरोक, आन्थाबाट आन्थोरोक, रुगा चाहिँ नलाग्ने गरी तातुत हागे इभिसेयो है, न्यानो कपडा चाहिँ लगाउनुहोस्, रुगा नलाग्ने गरी न्यानो कपडा लगाउनुहोस् भन्छ। यो थोरोकको चाहिँ फर्म यस्तो खालको छ, यो चाहिँ एकदमै सजिलो छ। सादोङसालाई चाहिँ अलिकति नयाँ हुनसक्छ, यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ। र 5 पाठमा चाहिँ यही सादोङसा र थोरोक दुईटा चाहिँ ग्रामर पढ्छौँ हामीले, र यो पढ्यौँ 5 नम्बर पाठमा। ओके, आज हामीले साइन्थोङ्गा प्रोग्राम 7 दनगीको च्याप्टर 5 सम्म ग्रामर सिक्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले मलाई पनि केही सिक्ने मौका मिल्छ र मैले आगामी दिनमा अझै राम्रो गर्न सक्छु। र फेरि च्याप्टर 5 देखि हामी यसलाई कन्टिन्यू गर्नेछौँ र म अर्को भिडियोमा च्याप्टर 6 देखि सुरु गरेर अरू ग्रामरहरू पनि तपाईँहरूलाई सिकाउनेछु। आशा छ तपाईँहरूलाई यो काम लाग्नेछ। र अन्तमा फेरि पनि अहिले जुन यो लकडाउन छ, जुन यो कोरोनाको कहर छ, यसबाट बच्न एकदमै जरुरी छ। तपाईँहरू पनि रुममा बस्नुहोला, केही कुरा सिक्नुहोला, अध्ययन गर्नुहोला, आफूलाई बिजी राख्नुहोला। हामी रुममै बसेर पनि विभिन्न किसिमका आफूलाई अगाडि बढाउने किसिमका विभिन्न किसिमका रचनात्मक कामहरू गर्न सक्छौँ। त्यही भएर आफूलाई बिजी राख्नुहोला, आफूलाई एकदमै खुसी राखेर केही कुरा सिक्नुहोला। र मैले पनि तपाईँहरूलाई सेयर गरेँ कोरियन भाषा, यसबाट पनि तपाईँहरूले केही फाइदा लिनुहुनेछ भन्ने मैले सोचेको छु। र अब अन्तमा छुट्टी बेला भयो, अब नेक्स्ट भिडियोमा भेटौँला हामी। र अहिले चाहिँ म हात धुन जाँदैछु, तपाईँहरू पनि हात धुनुहोस् है।